यस्तो आवाज चाहिँ उठिरहेछ।
अह।
तर म चाहिँ सर्वप्रथम आफ्नो बारेमा छुट्टै म केही कुराहरू दर्शाउन खोजिरहेको छु।
हजुर।
अब मैले त सबैभन्दा केमा विश्वास गर्छु भने सर्वप्रथम व्यक्ति मानवतामा विश्वास गर्नुपर्छ।
उहुँ।
हरेक व्यक्तिले हरेक धर्म मान्नेले कि म मानवतामा विश्वास गर्ने मान्छे हो।
हजुर। उहुँ।
अब हाम्रो मुस्लिम समुदायको मौलानाले या हिन्दू समुदायको पण्डितले या क्रिस्चियन समुदायको पास्टरले या फादर भन्छ नि, या बुद्धिस्टको एबिसिडी जोसुकैको पनि एउटा त लिड गर्ने छन् नि गुरुहरू।
उहुँ।
अब सबैको आफ्नो मार्ग छ, सबैको आफ्नो मार्ग भए पनि सबैको मार्गमा के छ भने सकारात्मक नै छ।
उहुँ।
कसैले पनि गलत गर्नुपर्छ, कसैले एकले अर्को धर्मलाई अपमान गर्नुपर्छ, एकले अर्कालाई सताउनुपर्छ, एकले अर्कालाई दुःख दिनुपर्छ भन्ने भनेको छैन के। अब यहाँ कस्तो छ भने हरेक धर्मका
छैन, छैन, तर दुःख दिने काम गरियो।
यहाँ त तपाईँको कस्तो छ भने हरेक धर्मको गुरुहरूले आफ्नो स्वार्थ पुरा गर्नलाई र हरेक धर्मको नेतृत्व गर्ने नेताहरूले आफ्नो स्वार्थ पुरा गर्नलाई विभिन्न खालको धार्मिक द्वन्द्व फैलाइरहेछ, जसले गर्दा आम नागरिकले बुझिरहेको छैनन् यो कुराहरू।
हजुर। उहुँ।
अब एउटा कुरा, तपाईँ हिन्दू समुदायको हो, म मुस्लिम समुदायको हो, हामी तपाईँ र म एक आपसमा मिलिसकेपछि सारा कुरा मिलेको छ।
उहुँ। ओके। उहुँ।
अब तपाईँलाई मैले डोमिनेट गरेँ भने, अन्डर एस्टिमेट गरेँ भने मलाई पनि तपाईँले डोमिनेट गर्नुहुन्छ, अन्डर एस्टिमेट गर्नुहुन्छ।
उहुँ।
र एक हिसाबले हेर्नुपर्ने हो भने म मुस्लिम समुदायबाट भए तापनि मेरो त आज नेपालमा 90% भन्दा बढी मेरो हिन्दू साथीहरू छन्। हिन्दू
भनेपछि तपाईँलाई पाकिस्तानी, तपाईँलाई साउदीबाट आयो भनेर त भन्न मिलेन।
होइन, मैले त तपाईँको स्कुल लाइफ, कलेज लाइफ सारा कुरामा काठमाडौँमै पढेँ। मैले 2064 सालमा काठमाडौँ आएँ।
होइन, पछिल्लो समयमा अहिले इस्लाम धर्म हामीलाई के छ भने सबै धर्म हाम्रो लागि इक्वल होइन, र मन्दिर आस्था या हामी जति पनि, म पनि अस्ति मस्जिदमा गएँ होइन, भन्नुको अर्थ मेरो साथ तपाईँ आफै पनि एउटा किसिमको मुस्लिम सोसाइटीबाट हुनुहुन्छ, म हिन्दू, तर यो तपाईँलाई हेर्दाखेरि चाहिँ होइन आतङ्ककारी भन्ने टाइपले पनि मान्छे सङ्ख्या गर्छ नि, यो के हो?
होइन, त्यस्तो त काहीँ त्यस्तो मैले फिल पनि गरेको छैन, कसैले भनेको पनि छैनन्। मलाई त हिन्दुत्वबाट जति मान सम्मान पाएको छ।
होइन, त्यो भारतले सोच्ने जो दृष्टिकोण तपाईँलाई पछिल्लो समय हेरिरहनु भएको छ नि, इन्डियाले छ यो होइन, मुस्लिमहरूमा चाहिँ एक किसिमको हिंसात्मक रूप हुन्छ, हिंसामा बढी बिलिभ गर्छन् भनेर यो तरिकाले व्याख्या के रहेछ खास, यो खोलिदिनुहोस् न यो।
होइन, एउटा कुरा नढाँटी भन्नुपर्दा आज हामी गुगल नै सर्च गऱ्यौँ भने विश्वमै सबैभन्दा बढी मुस्लिम कन्ट्री भनेको मुस्लिमकै छ कि छ।
ओके, अहिले हाम्रो भारतका छ।
तर म विश्वको कुरा गर्न चाहन्न, किनकि म नेपालमा जन्म लिइसकेपछि म नेपाली हो र म राष्ट्रियताप्रति विश्वास गर्ने मान्छे हो।
ओके।
मैले आजसम्म कुनै धर्मलाई गलत भनेको छैन र भविष्यमा पनि भन्दिनँ, किनकि सबै धर्म मान्ने मान्छे मान्छे नै हो कि, कसैले हामीले डोमिनेट गर्न अधिकार छैन।
मान्छे नै छैन।
र एकले अर्कालाई सताइरहेछ भने एकजना मुस्लिम समुदायको मान्छेले या एकजना हिन्दू समुदायको मान्छेले कसैको धर्ममाथि आरोप लगाइरहेछ भने त्यो एकजना गलत हो कि, सम्पूर्ण होइन कि। आज नेपालमा राजा शासन हुँदाहुँदै, तपाईँको हिन्दुत्वको शासन हुँदाहुँदै पनि राजा शासनमा दरबारको अगाडि हामीलाई दुईवटा मस्जिद पाएको छ। आज हेर्नुहोस्, नेपालमा मुस्लिम समुदायमा पनि केही व्यक्तिहरू विकसित मुलुकबाट केही समयभित्र, मुस्लिमबाट मात्र होइन, हिन्दूबाट पनि अरू धर्मबाट पनि बिचमा नागरिकता किनबेच गरेर नेपाल जुन छिरे नि, उनीहरूले आतङ्करी मचाएको हो कि। मेरो बुवा त पञ्चायतकालदेखि अहिलेसम्म, मेरो बुवा वडा अध्यक्ष पनि वीरगञ्ज महानगरपालिकामा बसिसकेको मान्छे हो र उहाँले तपाईँको
भनेपछि तपाईँहरूको राजासँग डाइरेक्ट कनेक्सन थियो होइन त्यो बेला?
होइन त्यो होइन, दरबारमा हाम्रो दरबार शासन हुँदा मेरो बुवाको चाहिँ दरबारीहरूसँग पनि टच थियो, नहुने होइन, हो उठ बस थियो, नहुने होइन।
टच थियो। ओके, उठ बस राम्रै उठिसक्यो
मेरो बुवा एउटा अब जे भए होइन, एउटा होइन वीर होइन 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 त्यो लेभलको त होइन, तर त्यो लेभलको टच चाहिँ थियो।
भने वीरगन्जको म्यासेजहरू यता राजदरबारमा चाहिँ पुग्ने, राजदरबारले पनि यतातिर वीरगन्जतिरको गतिविधिलाई निहाल्ने होइन थियो। ओके, होइन, भन्नुको अर्थ परापूर्वकालदेखि नै जिजुबाजेदेखि नै एउटा किसिमको नेपालमा बसोबास गर्दै आएको इस्लामका कतिपय होइन एउटा भनौँ न ठुलो त्यो एउटा सोसाइटी पनि छ।
अब एक हिसाबले हेर्नुपर्ने हो भने होइन, वीरगन्जमा
अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ सरकारले पनि यो हज यात्रीहरूलाई निकै सम्मानजनक तरिकाले हामीले देख्यौँ, मस्जिदभित्रै त्यो सेवा सुविधा दिइरहेको अवस्था, एयरपोर्टसम्मै चाहिँ होइन विदाई गरिरहेको अवस्था, यो कुरा चलिरहँदा तबरेज आलमको मनमा के कुरा खेलिरहेको थियो र प्याट्टै चाहिँ तपाईँको सामाजिक सञ्जालमा तपाईँको स्ट्याटस पनि कडा आयो?
अब खोल्नुहोस् है तपाईँ पोल एकछिन।
होइन, मैले एउटा म खोल्छु।
ओके
नेपाल सरकारबाट मुस्लिम समुदायलाई जति मान सम्मान पाउँछ नि, त्यति तपाईँको अरू मुस्लिम नेतृत्व गर्ने सङ्घ संस्थाबाट मुस्लिमलाई पाउँदैन के। किन म रिजन दिन्छु, होइन उदाहरण दिन्छु, म उदाहरण दिँदैछु, होइन होइन खोल्छु म, उदाहरण पनि म दिन्छु।
ओके, मुस्लिमले ओके ओके, उदाहरण त्यो संस्थाको नाम पनि खोलिदिनुहोस्। हजुर,
सबैभन्दा पहिला हिजो अस्ति भर्खर केही समय भयो मुस्लिम आयोग खुलेको, योभन्दा पहिला मुस्लिम आयोग यो देशमा थियो?
खुलेको थिएन।
अनि मुस्लिम आयोगले पाउने हक अधिकार, मुस्लिमलाई पाउने न्याय केही कमी थियो? हिजोसम्म अस्तिसम्म पाएको छ, अहिले पनि पाएको छ। नेपाल सरकारले पहाडी समुदायले सरकारमा हुँदा जोसुकै एबिसिडी मुस्लिमलाई गर्ने संरक्षण, मुस्लिमलाई दिने सम्मान कमी गर्दैन। मलाई चाहिँ 100% भरोसा छ।
भनेपछि तबरेज
होइन म क्लियर भन्दैछु, अब हिजो राजा
आलमलाई मुस्लिम आयोगबाट भित्रबाट लखेटियो, अनि तपाईँलाई मुस्लिम आयोगको कम्पाउन्डबाट लखेटिनु भयो तपाईँ,
होइन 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 मुस्लिम आयोगबाट कहाँ लगे?
होइन? भावनात्मक रूपले मानसिक रूपले लखेटिनु भयो।
होइन होइन होइन, म त्यो कुरा पनि खुलाउँदैछु कि त्यो त होइन, त्यो कुरा तपाईँ चिरफार गर्नलाई स्पष्ट गर्न खोजिराख्नु भएको छ भने म त्यो पनि खुलाउँछु कि त्यो पनि खुलाउँछु।
म अलिकति यसमा ओके, म त्यो ठ्याक्कै त्यो गहिराइमा जाउँ। ओके
मैले हेर्नुहोस्, तपाईँ मेरो एकदम प्रिय मित्र पनि हो, यो अन्तर्वार्ता त एउटा ठाउँमा छ।
हजुर, होइन त्यही बिचमा स्ट्याटस आयो तपाईँको कडा ठेगान लाउनुपर्छ भनेर।
मैले तपाईँको होइन, मैले नेसनल टेलिभिजन हरेकमा पनि दिएको छु, तपाईँलाई पनि थाहा छ, वरिष्ठ पत्रकारहरू पनि हरेक ठाउँमा।
हजुर,
मैले फेरि किन मैले यो स्ट्याटस लेखेँ त्यो पनि म खुलाउँदैछु। सर्वप्रथम सबैभन्दा पहिला तपाईँको मुस्लिम समुदायलाई मैले अघि पनि कुरा सेयर गरेँ, मुस्लिम समुदायलाई नेपाल सरकार मात्र होइन राजा शासनमा पनि त्यतिकै सम्मान थियो। आज पनि नेपाल सरकारले गर्नुपर्ने केही कुरामा चुकेको छैन। नेपाल सरकारले जति प्रोटेक्ट मुस्लिम समुदायलाई गरिदिन्छ नि त्यति मुस्लिम आयोगले गर्न सक्दैन कि। मुस्लिम आयोग त एउटा डेमो हो, स्ट्याचु हो कि मूर्ति हो, मूर्ति हो।
ओके, मूर्ति हो यो चाहिँ रिमोटबाट कन्ट्रोल छ, रिमोट अर्कै ठाउँमा छ।
उसले सुन्नुहोस् न, मैले स्वयं होइन सुन्नुहोस्, सुन्नुहोस्, मैले स्वयं होइन सुन्नु, म त्यो पनि भन्दैछु,
रिमोट कसको हातमा छ? मुस्लिम आयोगको रिमोट कहाँ छ? एकछिन खोल ल।
हरेक चिजको रिमोट छ काहीँ न काहीँ।
होइन, म यो मुस्लिम आयोग मात्रै होइन, यहाँ धेरै छन् आयोगहरू, दलित आयोग छ, यहाँ महिला आयोग छ, विभिन्न आयोगहरू छ।
म 6 वर्ष हो होइन एउटा कुरा, यो मुस्लिम आयोग नहुँदाहुँदै मधेस प्रदेशमा विभिन्न हिन्दुत्वहरू त्यति थिएन कि पहिला।
भनेपछि तपाईँ ओके
जबदेखि मुस्लिम आयोग खोल्यो विभिन्न हिन्दुत्वका सङ्घ संस्थाहरू सङ्गठनहरूले मुस्लिम आयोग खुल्यो भने हिन्दू आयोग खोल्नुपर्छ भन्ने पनि आवाज उठाए के।
उठाए
तर त्यो कुराहरूलाई मैले यसो एनालाइसिस गर्दा, मैले व्यक्तिगत पर्सनल एनालाइसिस गर्दा तपाईँको मुस्लिम आयोगबाट मुस्लिम युवा पुस्तालाई कति चाहिँ बेनिफिट भयो र मुस्लिम आयोगले मुस्लिम युवा पुस्ताहरूलाई कतिको फाइदाजनक शिक्षा, स्वास्थ्य, रोजगारीमा कतिको फाइदाजनक रोल खेल्यो सुन्नुहोस्।
खेलेन भन्ने हो तपाईँ।
र मुस्लिम युवा पुस्तालाई या मुस्लिम समुदायलाई देशलाई टेवा पुग्ने गरी या मुस्लिम समुदायलाई टेवा पुग्ने गरी फाइदा हुने गरी या मुस्लिम समुदायलाई हिजो यस्तो थियो आज यस्तोमा पुर्याइदिउँ भन्ने त्यस्तो हाई लेभलको कुनै काम गरेको देखिएन। मैले 6 वर्ष स्वयं आफ्नो आँखाबाट देखेँ, मुस्लिम आयोगबाट देशमा हुनुपर्ने बेनिफिट र देशमा हुनुपर्ने फाइदाजनक केही कुराहरू मैले आफ्नो आँखाबाट देखेन।
भनेपछि तबरेज आलमजी, तपाईँ आज टु बी अनेस्ट भएर बोलिरहनु भएको छ, मुस्लिम आयोग भनेको पङ्गु छ, हात खुट्टा बाँधिएको छ।
मैले 100% होइन, मुस्लिम स्ट्याचु हो, जस्ट सेलेरी खाने ठाउँ हो क्या त्यो, सेलेरी खाने एउटा बडी या सही लेभलको पाउने एउटा गाडी चढ्नलाई
ओके, सेलरी खाने ठाउँ, सिधा भाषामा भनिदिनु न, पार्टीका केही नेताहरूलाई त्यहाँभित्र छिर्ने बाटो।
त्यो हो
अब ठ्याक्कै भनेपछि मुस्लिम आयोगले काम गर्न सकेन। अब यहाँ अरू अरू चाहिँ आयोगहरू छन्, अनि सँगसँगै अब तपाईँको मुस्लिम नेताहरू छन्, विभिन्न पार्टीमा छन्, उहाँहरूको चाहिँ एउटा किसिमको उहाँहरूमा युनिटी छ कि छैन?
होइन, युनिटी भएको भए त आज त यो मुस्लिम समुदायका युवा पुस्ताहरूले यस्तो त विडम्बनापूर्ण अवस्था झेल्नु पर्दैन थियो नि।
कस्तो एकछिन विडम्बना भन्नुभयो, एकैछिन ल, अब कस्तो समस्याहरू छन् ठ्याक्कै
आज पनि हेर्नुहोस्, म आफ्नै जिल्लाको कुरा पहिला उठाउँछु क्या।
आज पनि? ओके,
हिजो जुन अवस्थामा मुस्लिम समुदायका छोराछोरी थिए नि, आज पनि वीरगन्जमा यस्ता पनि मुस्लिमहरू छन् जुन दिनको 500 रुपियाँ कमाउँछन्, त्यही 500बाट उनीहरूको दैनिकी चलाउने हो। र यो मुस्लिमको मात्र समस्या होइन, हिन्दूको पनि त्यतिकै समस्या छ, गरिबी छ।
गरिबी छ।
त्यो तपाईँको मुस्लिम समुदायको नाममा विदेशबाट जुन फन्ड आउँछ, या मुस्लिम आयोगले ल्याओस् या मुस्लिम नेतृत्व गर्ने कोही नेताले ल्याओस् या एम्बेसीबाट ल्याओस्, विभिन्न सङ्घ संस्थाबाट ल्याओस्, 500 रुपियाँ बाँटेर 50,000 बराबरको फोटो बेच्छन् नि उनीहरू, त्यो बेनिफिट केही छैन कि। तपाईँको एक दिन कम्बल वितरण गरेर होइन, मैले एउटा कुरा भन्दैछु, मैले आफै सामाजिक संस्थामा मैले आफैले व्यक्तिगत पर्सनली धेरै समाजसेवा गरेको कारणले गर्दा भोलि देखाउनु पर्छ भने म देखाउँछु, मैले अनुभव छ।
ओके, भने फन्ड आउँछ भित्रियो।
तपाईँको एक दिन 500 रुपियाँ एकजनाको गरिबलाई दिएर त्यो दिनौँ 365 दिन उसको दैनिकी चल्छ, उसलाई त सधैँभरि एउटा रोजगारी दिनु पर्यो, उसलाई शिक्षामा एउटा सधैँभरि पढ्ने एउटा शिक्षाको बाटो दिनु पर्यो, स्वास्थ्यमा उसलाई सधैँभरि पुग्ने गरी एउटा वातावरण बनाइदिनु पर्यो, तपाईँको कस्तो छ भने मुस्लिम समुदायमा पनि देशमा हिमालमा पहाडमा तराईमा बसेका जो गरिब तह र तबकाका छन् नि, हिजो जुन अवस्थामा थिए त्यो आज पनि त्यही अवस्थामा छ कि। अब त्यसलाई परिवर्तनमा ल्याउनका लागि मुस्लिम आयोग खोलेको हो। अब त्यो मुस्लिम आयोग त्यसलाई परिवर्तनमा ल्याउनको लागि खोलेको हो कि पर्सनली परिवर्तनमा ल्याउन खोलेको हो त्यो मलाई थाहा भएन, I don't know. तर जहाँसम्म मैले नेपालको कानुन अनुसार मुस्लिम आयोग भनेको पिछडिएको वर्गको लागि खोलिएको हो। मुस्लिम आयोग भनेको यसको काम र कर्तव्य जहाँसम्म मेरो I think मैले एनालाइसिस गरेको, मुस्लिम समुदायलाई संरक्षण गर्ने, मुस्लिमका युवा पुस्ताहरूलाई शिक्षा स्वास्थ्यमा मनोबल दिने, मुस्लिमका हक अधिकारको लागि लड्ने, मुस्लिमका समस्याहरूलाई समाधान गर्ने, मुस्लिमलाई बारम्बार जुन कुनै अनैतिक रूपमा आरोप जुन लागिरहेछ त्यो आरोपलाई क्लियर गरेर स्पष्ट पारेर दर्शाउने, तर त्यस्ता कुराहरू त्यो मुस्लिम आयोगबाट छैन।
भनेपछि अभिभावक चाहिएको छ,
अभिभावक स्ट्रङ भयो भने त्यो सुध्रिने हो। अब तपाईँको त्यहाँ छैन।
स्ट्रङ अभिभावक छैन।
अब त्यहाँको अभिभावक एउटा कुरा म तपाईँलाई भन्छु, 2064 सालमा म काठमाडौँ छिरेँ। मैले अघि पनि तपाईँलाई भनिसकेँ, मेरो मुस्लिम समुदायबाट म भए पनि 90% मेरो हिन्दू समाजका साथीहरू छन् कि। म पशुपतिनाथ मन्दिरमा होइन, म तपाईँलाई भन्छु, होइन, म तपाईँलाई भन्दैछु, म पशुपतिनाथ मन्दिरमा पनि धेरै समय समाजसेवा गरेको छु।
भनेपछि उहाँहरूले तपाईँलाई प्रमोट गरिरहनु भएको छ।
मैले हिन्दुत्वको गुरुहरूसँग पनि धेरै रिलेसन गरेको छु। यो बाहेकमा पनि मैले क्रिस्चियन धर्मका पनि फादरहरूसँग पनि मेरो धेरै सम्बन्ध छ कि। मेरो हरेक धर्मका गुरुहरूसँग म प्रायः सम्बन्ध गर्छु। म तपाईँको एउटा कुरा म क्लियर तपाईँलाई के भन्छु भने, म एउटा तपाईँको युवा पुस्ता भए पनि म पनि एउटा मुस्लिम समुदायको जसरी फकिर हुन्छ नि मौलाना, त म मौलाना त होइन, तर म एउटा फकिर जोगी टाइपको म मान्छे हो कि।
ओके,
म त्यो आध्यात्मिक रूप हिसाबले म सोच्ने मान्छे हो। किन त्यो हो भने मैले त्यो पनि खोलाउन चाहन्छु। हरेक मान्छे यो संसारमा आएपछि एक दिन यो संसारबाट जाने हो कि।
जाने हो,
अब हामीले पैसाको, रूपको, बलको, शक्तिको, सम्बन्धको घमण्ड गऱ्यो भने, अहङ्कार गऱ्यो भने त्यो टिक्दैन के।
टिक्दैन।
यहाँ रावणको चलेन, तपाईँको हाम्रो मुस्लिम समुदायको फिरौनको चलेन भने तबरेज आलम को हो? त्यसकारण ममा घमण्ड अहङ्कार छैन। म तपाईँको सडकमा पनि आराम गर्न सक्ने, सडकमा पनि आफ्नो दैनिकी गुजार्न सक्ने क्षमता भएको मान्छे हो। र म 5 स्टारमा पनि, 7 स्टारमा पनि, 3 स्टारमा पनि, 4 स्टारमा पनि आफ्नो मजाले केही समय बसेर आनन्द लिन सक्ने क्षमता भएको मान्छे हो।
ओके, एउटा चाहिँ अब एउटा मुस्लिम समुदायबाट एउटा स्ट्रङ लिडर चाहिएको छ भन्ने कुरा उठ्यो होइन?
हो नि, होइन, म आफू सक्षम छु भन्न चाहन्न, म त्यो लायक छैन, होइन, विकल्प म भन्दैछु, म आफै सक्षम छु भन्ने म त्यो भन्दिनँ, होइन, म घमण्ड म माथि हुन्छ होइन।
अब को तबरेज आलम? विकल्प त दिनु पर्यो नि। ओके, रिजवान आलम
रिजवानजी एउटा विदेशी, हेर्नु, उहाँ एउटा विदेशी होइन, उहाँ त एउटा तपाईँको विदेशमा बसेर उहाँ सामाजिक सेक्टरमा समाजका लागि, देशका लागि, राष्ट्रको लागि भलो चेताउने मान्छे हो।
उहाँ इन्टरनेसनल लिडर हो।
उहाँ चाहिँ तपाईँको उहाँको राजनीतिकबाट चासो राख्ने मान्छे नै होइन। त्यसकारण तपाईँले म हजुरलाई बिग रिक्वेस्ट के गर्छु भने उहाँ जतिको मान्छेलाई यो इन्टरभ्यूमा नजोडौँ, किनकि उहाँ भनेको राष्ट्रियताको लागि सकारात्मक सोच्ने मान्छे हो के।
ओके, ठिक छ। होइन, अस्ति भारतमा पनि राम्रो सम्मान पाउनुभयो, उहाँको स्कटिङ देख्यौँ हामीले, लोभ लाग्दो छ।
होइन, उहाँ त हेर्नुहोस्, जुन मान्छेको होइन, उहाँको जुन मान्छेको जुन होइन, जुन मान्छेको सकारात्मक सोच छ, सकारात्मक रिलेसन छ, देशका लागि केही गर्नुपर्छ भने त्यो मान्छे जहाँ गए पनि सम्मान पाउँछ।
भनेपछि नेपाली छोरा हो नि त उहाँ पनि। ल ठिक छ, एकछिन अब रिजवान
भारत बाहेकमा इजिप्टमा, कायरोमा पनि त उहाँलाई त्यही लेभलको सम्मानित भएको छ नि।
इजिप्ट जानुभयो। ओके,
दुबईको राजा उहाँलाई मान्छ, साउदीको राजा मान्छ उहाँलाई, कतरको राजा उहाँलाई मान्छ। उहाँ जतिको मान्छेलाई नेपाल सरकारले मात्र होइन, मुस्लिम समुदायका मान्छेहरूले उहाँ जतिको मान्छेलाई नेपालमा बोलाएर विभिन्न खालको सम्मानित, विभिन्न खालको मनोबल दिने सन्देश दिनुपर्छ नि। यहाँ त तपाईँको मुस्लिम समुदाय
पछि नेपाल सरकारले रिजवान आलमलाई चिन्न सकेनन्।
होइन, नेपाल सरकारले बेला बेलामा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पर्सनली बोलाएर उहाँलाई पटक पटक कुराकानी गरेका छन्, सामाजिक कुराकानी गरेका छन्, दिने पर्ने मनोबल दिएका छन्। मैले स्वयं देखेको मान्छे हो। तर त्यो बाहेकमा हाम्रो मुस्लिम समुदायका हाई भएन, त्यहाँ मेरो चित्त दुखाइ छ।
ओके, मुस्लिम समुदायबाट भएन। यो कारण के रहेछ एकैछिन भनेपछि रिजवान आलम डाहाजी, जस्तो मैले रिजवान आलमज्यूलाई पनि यहाँ जोड्न त खोज्या होइन, तर जब यो प्रसङ्ग उठ्यो, जब कथाले माग्छ होइन, यो देशमा तपाईँले भन्नुभयो मुस्लिम क्षेत्रबाट चाहिँ पछिल्लो समयमा नेताहरूले गद्दारी गरे, उनीहरूले चाहिँ काम गर्न सकेनन् भनेदेखि हाम्रो नजरमा त अब रिजवान आलम के गरिरहेछन् भनेर इन्टरनेसनली हेरिरहेछौँ।
होइन, यो त डाहा हो नि।
मैले भन्न खोजेँ उहाँ जतिको मान्छेहरूले चाहिँ भूमिका खेल्न सक्नुहुन्न,
किन नसक्नु? अब तपाईँको कस्तो भने समुद्रमा पौडी खेल्ने मान्छेले नदी नाला ताल तलैयामा ऊ पौडी खेल्दैन।
पौडी खेल्दैन, मोनिटरिङ गर्न त सक्छ होला नि।
सुन्नु, होइन, मोनिटरिङ गर्न सक्छ, म त्यो कुरा खुलाउँदैछु।
ओके, त्यसको लागि तबरेज आलम नेपालको अब एउटा त्यस्तो युवा जसले मुस्लिम जति पनि समाज छ त्यसको लिड गरेर अगाडि बढ्ने तपाईँ सोच
होइन, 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 होइन होइन, म एउटा कुरा आज तपाईँलाई प्रश्न खुलाइदिन्छु।
अनि के विकल्प दिइदिनुहोस् अनि तपाईँ आफूमा नआउने।
होइन होइन, म मुस्लिम समुदायको लागि पर्सनली होइन, म राष्ट्रियता बोकेको मान्छे हो।
ओके
म मुस्लिमको लागि पनि त्यति सम्मान गर्ने मान्छे हो, हिन्दूको लागि पनि त्यतिकै सम्मान गर्ने मान्छे हो। म हरेक धर्मलाई सम्मान गर्ने मान्छे हो। म मुस्लिमको लागि पर्सनली जन्मेको धरतीमा आएको होइन, सबैको लागि सम्मान गर्ने प्रिय मान्छे हो।
ओके हुन्छ, सबैको प्रिय मान्छे तपाईँ हुन्छ। ओके भनेपछि अब मुस्लिमको सोसाइटी जति पनि हुनुहुन्छ होइन, विभिन्न सङ्गठन विभिन्न पार्टीमा आबद्ध नेताहरूलाई वाच गरेर राख्नु भएको छ भनेदेखि उहाँ भिडमा, त्यो भिडमा एउटा लिडर चाहियो या अर्को हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ।
एउटा कुरा तपाईँलाई एउटा कुरामा प्रश्न बाहिरबाट कोही आउने होइन, घरबाटै निस्कि सुन्नुहोस् न, यहीँ समस्या जहाँ हुन्छ त्यहीँ समाधान निस्किने, बाहिरबाट कोही आउँदैन।
ओके ठ्याक्कै कन्क्लुजनमा त आउनु पऱ्यो नि, तपाईँ कन्क्लुजन प्रश्न उठाउनु पऱ्यो। ओके ओके
यो कुरा तपाईँ चुक्नु भएको छ, यसलाई सच्याउनुहोस्। अर्को कुरा म भनिदिइरहेको छु, हाम्रो मुस्लिम समुदायको जति पनि नेताहरू छन् नि काठमाडौँमा, उहाँहरूको काम के हो भने फलानु मन्त्रीलाई भेट्यो, फोटो खिच्यो, हाल्यो, आज यो मन्त्रीलाई यो कुरा राख्यो, तर उहाँहरूको हैसियत भनेको फोटो खिच्ने बाहेक हो।
ओ नै हैसियतको कुरा गर्ने एकैछिन मैले एउटा क्लियर गर्नु खोजेँ।
सुन्नुहोस् न, म भन्दैछु, आउँदैछु।
मैले पार्टीमा आबद्ध भएका, सङ्गठनमा आबद्ध भएका बाहेक बाहिर स्वतन्त्र मुस्लिम लिडरहरू पनि त छन् त नि यो देशमा।
धेरै छन्, धेरै छन्।
हो मैले बाहिर भने मैले तपाईँलाई इन्डियाबाट भनेको छैन, चाइनाबाट भनेको छैन, पाकिस्तानबाट, यो देशभित्रको अहिले त्यही भनेको कि कुनै पार्टीको झोला नबोकेको।
तपाईँलाई देशबाट भने हो। अब म तपाईँलाई एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने, हामी छोटो पनि गरौँ यसलाई।
ओके
तपाईँको मुस्लिम समुदायबाट मात्र होइन, यो देश बनाउनको लागि हरेक सेक्टरबाट सकारात्मक भाइ भएको मान्छे आउनु पर्यो, सकारात्मक, अनि देश बनेन समस्या।
हजुर देश बनेन।
अब तपाईँको मुस्लिम समुदायमा पनि लिड गर्ने मान्छे परापूर्वकालदेखि, मतलब 10 वर्ष, 20 वर्ष, 30 वर्षदेखि कन्टिन्यू मुस्लिमको लागि, मुस्लिमको नाममा आफ्नो दैनिकी पेट पाल्ने काम गरिरहेछ। तपाईँ हामीले नाम तोक्नुपर्छ भन्ने छैन कि उनीहरूको अनुहार हेर्दै थाहा हुन्छ नि, चाउरी परिसकेको छ, उमेर जवानीको उमेरदेखि लिएर बाल बुढेसकालसम्म। अहिले अब कब्रिस्तानमा तपाईँहरूको चितामा जान्छ नि मरेपछि, यिनीहरू कब्रिस्तानमा अब जिउँदै हालिदिनु पर्ने अवस्था भइसकेको छ कि यिनीहरूले मुस्लिमको रगत चुसिरहेछ के।
हजुर म चाहिँ देश खोक्रो बनाइसकेँ देशलाई।
ओ देशलाई होइन, यो मुस्लिम समुदायको नाम बेचेर आफ्नो दैनिकी चलाइरहेछन् कि। एउटा कुरा म तपाईँलाई क्लियर प्रश्न पार्न चाहन्छु कि तपाईँको मुस्लिम समुदायका जति पनि लिड गर्ने मान्छे छन्, तपाईँले एउटा पनि स्ट्रङ देखाइदिनुहोस् न मुस्लिम समुदायको लागि केही राम्रो गरेको। प्रचण्डले हाम्रो मुस्लिम समुदायको लागि जति प्रोटेक्ट गरिदिए, जति राम्रो गरिदिए, त्यसपछि केपी ओलीले पनि हाम्रो मुस्लिम समुदायको लागि अहिले जे जति गरिदिनु भएको छ हामीलाई त्यतिकै इनफ छ के। तर त्यसलाई राम्रोसँग व्यवस्थित गरेर चलायो भने के, त्यो फेरि मैले तपाईँलाई राजा शासनमा पनि हाम्रो मुस्लिम समुदायलाई त्यतिकै प्रोटेक्ट पाएको हो के।
अनि कतै राजा त आओस् भन्ने चाहना त होइन तपाईँको?
होइन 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 होइन, जुन शासन भए पनि मुस्लिम समुदायलाई नेपालले गलत व्यवहार गर्दैन। म 100% होइन, 100%मा भरोसा गर्छु।
तपाईँले चाहिँ राजा हो देश बचाऊ भन्ने अभियानको मान्छे
होइन, राजा हो देश बचाउमा म छैन, एउटा कुरा तपाईँलाई भन्छु।
है। कुनै बेला तपाईँले राजाको फोटो प्रोफाइल राख्नु भएको थियो, मान्छे अलिक चकित पनि भए।
होइन होइन, अरे सुन्नुहोस् न, होइन होइन, तपाईँलाई एउटा क्लियर के भन्छु, होइन होइन, म राजाको होइन, म आजै गएर आफ्नो रुम उसमा फेसबुक प्रोफाइलमा एउटा कफीको पनि फोटो खिचेको, कफी खाएको पनि त हाल्न सक्छु नि त, होइन, लाइटको राख्न सक्छु, होइन, जे मनमा इच्छा आउँछ त्यो गर्ने हो कि मान्छेको लाइफ हो नि, होइन मान्छे, होइन मान्छेको लाइफ हो, आफ्नो इन्जोय गर्नुपर्छ, आफ्नो मनमा आएको इच्छा गर्नुपर्छ कि, तर गलत गर्नु हुँदैन, राम्रो गर्नुपर्छ।
के कुरा? ओके म चाहिँ दिमागभित्र के चल्छ त्यो बाहिर प्रस्फुटन हुन्छ होइन। ओके यो सकारात्मक कुरा भयो ल। ओके हामी कन्क्लुजनमा जाउँ त।
एउटा
अब ठिक छ भनेपछि मुस्लिम जति पनि सङ्गठन विभिन्न होइन पार्टीमा आबद्ध र लिडरहरू जो भनिएका छन्, सो कल्ड लिडरहरू पनि होलान् होइन, मैले भन्नु खोजेँ उहाँहरूले लिड गर्न सक्नु भएन, असफल हुनुभयो, उहाँहरू कहीँ न कहीँ चुक्नु भएको छ। अब एकैछिन कन्क्लुजनमा अब चाहिँ निकास दिने गरी आउँछ नि त एउटा न एउटा लिडर।
होइन, मुस्लिम समुदायले अगर जति पनि मुस्लिम समुदायका लिडर छन् नि, लास्टमा यो कुरा चाहिँ तपाईँले हाइलाइटमा पनि हाल्नु होला, म भन्न चाहन्छु मेरो मनको कुरा।
हजुर।
मुस्लिम समुदायका नेताहरूले, केन्द्र लेभलका नेताहरूले अगर मुस्लिम समुदायको लागि केही वाकई गर्न चाहन्छन् भने मुस्लिम युवा पुस्तालाई पढे लेखेका जो मुस्लिमप्रति जागृत गराउने अभियान चलाइरहेछन्, मुस्लिमप्रतिको लागि सकारात्मक, देशप्रतिको सकारात्मक सोच्ने मान्छे युवा पुस्तालाई मुस्लिम समुदायका सेन्ट्रल लेभलका लिडरहरूले त्यस्तो मान्छेलाई प्रोटेक्ट गर्नु पर्यो नि, त्यस्तो मान्छेसँग पनि संवाद गर्नु पर्यो नि। यिनीहरूको काम भनेको दिनभरि नेतासँग फोटो खिच्ने अनि फेसबुकमा हाल्ने। त्यो फोटो खिच्न चाह्यो भने हामीले हरेक देशमा, मैले अब म फुर्ती लाउन चाहन्न, हामीले त्यो भन्न पनि मिल्दैन। मैले च्यानल जोडेँ भने विश्वको हरेक देशमा जति पनि देश छ नि, ममा त्यति चाहिँ प्राउड छ, तर म त्यो फेरि तपाईँलाई यो घमण्ड अहङ्कार झल्काउन खोजेको होइन।
मैले मात्र स्वयं व्यक्तिगत मैले आफ्नो पर्सनली रिलेसनको हिसाबले भन्यो भने म कुनै पनि देशमा तपाईँको हाई लेभलका सेक्टरका मान्छेहरू नजिक पुग्न सक्ने क्षमता ममा छ, तर मैले यो घमण्डले भनेको होइन, तर त्यो हामीले दुरुपयोग गर्न चाहन्न के, दुरुपयोग गर्न पनि चाहँदैन भविष्यमा। हामीले कस्तो भने सम्बन्ध राम्रो मन जितेर कसैसँग बनाउँछौँ के, हामी गलत गरेर चाप्लुसी गरेर ठगेर त्यो दायाँ बायाँ गर्ने हाम्रो मानसिकता छैन के। मेरो लाइफमा एउटै मेरो एनालाइसिस छ कि हामी दाग लाग्ने गरी चरित्र हत्या हुने गरी कसैलाई समस्यामा पारेर हामी अगाडि बढ्नु छैन कि। मेरो लाइफ अहिले स्ट्रगलमा छ, भविष्यमा पनि स्ट्रगलमा हुनेछ। जति पनि स्ट्रगल गर्नुपर्छ भने लाइफमा स्ट्रगलको लागि हामीले डराउँदैनौँ, तर चरित्र हत्या हुने गरी हामी स्ट्रगल चाहिँ गर्दैनौँ र चरित्र हत्या हुने गरी हामी पोस्टमा चाहिँ जान्नौँ। हामीले पोस्टभन्दा बरु स्वतन्त्र नै ठिक छ। यो होइन कि पदको लागि मैले जे पाएँ त्यो कन्टेन्ट लेख्ने, स्टेटस लेख्ने, फेसबुकमा हाल्ने, उसलाई गलत देखाउने, त्यस्तो मन नियतले गरेको होइन।
भनेपछि अराजकता गलत तरिकाले अगाडि बढ्न खोजियो भने मान्ने छैन, रोकिने छैन।
हो, रोकिनेछ। त्यसै कारण मैले मुस्लिम समुदायका सेन्ट्रल लेभलका नेताहरूलाई के एउटा सुझाव दिन्छु भने तपाईँहरू नै मात्र यो देशमा छ भन्ने भ्रममा हुनुहुन्छ के, तपाईँहरूभन्दा पनि हाई लेभलका मान्छेहरू यो साइलेन्ट भएर बसिरहेको छ कि, यति चाहिँ विचार गर्नु पर्यो उहाँहरूले पनि।
तबरेजजी, तपाईँ यसो तपाईँ चर्को स्वरले बोलिराख्नु भएको छ, विरोध पनि गर्नुभयो। त्यस्ता नेताहरू जुन जो प्रोटेक्टेड नेताहरू छन् होइन, विभिन्न कोणबाट हाई लेभल माथिल्लो लिडरसिपबाट तपाईँलाई उडाउन सक्छ।
होइन, उडाउने सुन्नुहोस् न, यो संसारमा अमर हुन कोही आएको छैन। हरेक दिन हरेक मान्छे मरिरहेछ। त्यही मर्ने मृत्यु हुने सङ्ख्यामा एक दिन त तबरेज आलम एड भयो भने के प्रब्लम?
तर खुट्टा काम छ त तबरेज आलमको।
ए सुन्नुहोस् न, खुट्टा कस्तो काम्ने, सुन्नुहोस् न, काम्ने कुरै होइन। हामी सुन्नुहोस्, मर्नको लागि मा हो, एक दिन हामी मर्ने हो, कोही अमर हुने छैन। म आफ्नो यतिकै उमेरमा लाइफको लगभग हरेक कुराको अनुभव मैले जहाँसम्म 90% धेरै कुराहरूको अनुभव लिइसकेँ।
देश त बनाउनु पर्यो, देश समृद्ध बनाउनु पर्यो।
तर हामी सुन्नुहोस् न, हामी हट क्लिन भएको देश राष्ट्रियता बोकेको मान्छे हो। हामी यस्तो भारे भुरेहरूसँग डराउने मान्छे होइन। एउटा कुरा, मर्ता क्या नै करता, सामना बाघ आए पनि बाघसँग पनि जुत्न सक्ने क्षमता छ कि। मैले आजसम्म जति पनि हाई लेभलका मान्छेहरू देश विदेशमा जहाँ पनि गए पनि मैले बाघसँग जसरी मान्छेहरूले बरु हुन्छ नि बाघ जस्तो मान्छे, तपाईँको मान्छेमा पनि हुन्छ नि शक्ति बाई शक्ति केन्द्र लेभल अनुसार हामी त हरेक सेक्टरका मान्छेसँग बसेर अनुभव लिइसकेको मान्छे हो कि। त्यसकारण हामी भारे भुरे मान्छेसँग डराउने पनि होइन, हाम्रो मनमा गलत पनि केही गरेका छैनौँ कि डर पनि छैन। त्यसकारण हामीले के भन्न चाहन्छु भने म मेरो पर्सनली कि देश बनाउनका लागि नियत सफा हुनुपर्छ कि। अब आजभोलि कस्तो छ भने मुस्लिम समुदायका केही नेताहरूको हिजो अस्तिसम्म खानालाई नपुग्ने मान्छेको छोराछोरी विदेश पढिरहेछ, उनीहरूको हैसियत के हो के? अब हैसियतकै कुरा गर्ने हो भने मेरो पनि हैसियत के गर्दा हुन्छ नि, मेरो बुवाले पञ्चायतकालदेखि अहिलेसम्म उहाँले देशका लागि के गर्नुभयो, राज्यको लागि, राष्ट्रियता तपाईँको समाजका लागि के गर्नुभयो। मेरो बुवाले वीरगन्जको धेरै एक दुईवटा मठ मन्दिरमा, हाम्रै गाउँको मठ मन्दिरमा बजेट छुट्याएर छठको ऊ बनाउनु भयो। तपाईँको धारा आफू पदमा नहुँदा पनि मन्दिरमा धारा हाल्नुभयो, मेरो बुवाले मन्दिरमा धारा हाल्नु भएको छ। तपाईँको हिन्दुत्वका लागि पनि मेरो गाउँमा मेरो बुवाले धेरै गर्नुभयो के। मेरो बुवा मानवता बोकेको मान्छे हो, मेरो बुवाको कपी चाहिँ म गर्छु किनकि उहाँ सबैले सम्मान गर्नुहुन्छ। र मेरो बुवाले तपाईँको वीरगन्जको राजाको शासनमा पनि अहिले पनि एउटा हाई लेभलको हरेक सेक्टरको हुन्छ नि हाई लेभलको, उहाँ हाई लेभलको इज्जतदार मान्छेमा एकजना मेरो बुवा पर्छन्। तपाईँको सिमराबाट काठमाडौँ आउने कुनै समयमा प्लेन चढ्नेमा गिनाचुना मान्छेमा मेरो बुवा पनि पर्नुहुन्थ्यो कि। तपाईँको त्यो बेला तारा एयर चढ्थ्यो, 400-500 रुपियाँ भाडा थियो प्लेनको। त्यो बेला मेरो बुवा काठमाडौँ आउने जाने राणा समुदायदेखि त्यो लेभलको रिलेसन र पहाडी समुदायबाट जुन हामीलाई मान सम्मान पायो, ती सबैहरू कुरा मैले किन खुलाएँ भने एउटा मेरो बुवाले पनि एउटा इतिहास बोकेको मान्छे हो क्या। तपाईँको धेरै कुराहरू समाजका लागि राम्रो गरिसकेको मान्छे हो कि। मेरो बुवासँग मैले धेरै कुराहरू पनि सिकिरहेको छु कि, तर उहाँले गर्दा धेरै मान्छेहरू आज मुस्लिम समुदायका पनि हाई लेभलमा छन् के, मेरो बुवाले गर्दा के। तर तिनीहरू बिर्सिसक्यो के, खोला तर्यो लौरो बिर्सिन्छ नि, खोला तर्यो अनि लौरो चाहिँ बिर्स्यो के।
ओके, हो। भनेपछि इमान्दारिता उहाँबाट सिक्नु पर्यो।
इमान्दारिताको त खाने हो मेरो बुवा।
त्यही म भन्दैछु, अहिलेको लिडरहरूले
उहाँलाई मैले यो होइन कि मेरो बुवा भएर उहाँलाई मैले बढाइ गरेको, मेरो बुवाले इमान्दारिताको मामलामा उहाँ खाने हो।
सिक्नुपर्छ।
उहाँ तपाईँको यति मन पवित्र भएको मान्छे हो। उहाँ चाहिँ तपाईँको 74देखि 79सम्म वीरगन्ज महानगरपालिकाको वार्डाध्यक्ष पनि बस्नुभयो। कुनै समय उहाँ कार्यकालमा नहुँदा पनि कुनै समय उहाँले समाज र वार्डको लागि, आफ्नो क्षेत्रको लागि राम्रो काम गरेको मान्छे हो के।
उहाँले आजसम्म कुनै चरित्रमा दाग लाग्ने गरी कुनै काम गर्नु भएको छैन। अब आजको यो अन्तर्वार्तामा मैले यति कुराहरू पर्सनली प्रायः जसो बढी राखेँ, किन राखेँ भने तपाईँको मेरो मनमा पाप छैन, म पोजिटिभ भाइबको मान्छे हो, इमानको कुरा हो।
इमानको राजनीति भन्नु पर्यो।
अगर म गलत भएको भए म यो कुरा खुलाउँदा पनि खुलाउँदैन थिएँ। र मेरो एउटै इच्छा छ, हाम्रो सबैको आयु भनेको अहिलेको 50-60 वर्ष हो कि, योभन्दा बढी कसैको आयु छैन। अहिलेको सरदर आयु हेऱ्यो भने बढीमा बाँचिएला कोही 80 वर्ष बाँच्छ, कोही 90 वर्ष बाँच्छ। यो एउटा क्षणिक समयको आयुको लागि हामीले आफ्नो इमान जुबान इज्जत नै बेच्नुपर्छ भन्ने छैन कि। हामीले दाल भात खानलाई इमान्दारितापूर्वक पनि काम गरेर पुग्छ कि।
ओके, बदनाम भएर राजनीति नगरौँ।
बदनाम भएर मलाई त्यो करोडको गाडीमा चढ्नु छैन, करोडको बङ्गलो बनाउनु छैन, मैले आफै श्रम गर्छु, आफ्नो दैनिकी चलाइरहेको छु।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद तबरेज।
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो युवा समाजसेवी, पछिल्लो समयमा सशक्त रूपले मुस्लिम लगायत अन्य सबै धर्मलाई सम्मान गर्ने र सिङ्गो राष्ट्रमा रहेका जनतालाई एक ढिक्का भएर अगाडि बढाउन सक्ने क्षमता खुबी भएका युवा नेता हुनुहुन्छ तबरेज आलम। र आज उहाँसँगको संवाद कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला भन्दै म एसबी ताम्राकार बिदा चाहन्छु। Thank you so much.